प्रसान्त तामाङको बारेमा अलिकति क्लियर पारिदिनुहोस् गुरु। तपाईँले हिजो केही मिडिया पनि बोल्नु भएको रहेछ, भनेपछि प्रसान्त तामाङको मृत्यु शङ्कास्पद छ, उनको आफै प्राकृतिक रूपमा मृत्यु भएको होइन, हार्ट एट्याक होइन, उनलाई चाहिँ तान्त्रिक विद्याबाट मारिएको भन्ने तपाईँ ठोकुवा हो?
होइन होइन होइन, ओ ठोक्वा 100% भन्छु भनेको उहाँ एउटा स्वस्थ मान्छे, अहिलेसम्म प्रसान्त तामांग कहिले बिरामी भएको तपाईँले सुन्नुभएको थियो? उहाँ जस्तो प्रसिद्ध मान्छे। तर यहाँ कस्तो छ भने इन्डियाले जहिले पनि हस्तक्षेप गर्ने हो क्या। यति मात्रै होइन, यहाँ केही भाइरल माताहरूलाई पनि इन्डियाका तान्त्रिकहरू लाएर होइन त्यो बिरामी बनाएका थिए कि। मैले हिजो भिडियोमा भनिरहेको थिएँ, बारम्बार उहाँको नाम किन भनौँ होइन, मैले उहाँहरूलाई पनि विषय गरिदिएको छु क्या।
ए
यहाँ त नेपालमा त यस्ता छन् कि जसले इन्डियालाई जय जय गर्छ होइन, त्यसलाई छैन भने त्यो तान्त्रिकहरूले सिद्ध्याउँछ। प्रसान्त तामांग एउटा नेपालीको छोरा बलिउडको चर्चित हिरोसँग फिल्म खेलिराखेपछि त रिस हुने भयो। त्यसैले उहाँलाई बाण हान्यो, वज्रबाण हान्यो, सिद्धियो सुतेकै ठाउँमा।
सुतेकै ठाउँमा भनेपछि अब केही सङ्केत बिनै मान्छे त्यसरी भनेको अब यो के छ त गुरु? अब यो घटना भने नि जसरी उहाँले त आफै मरेको भन्नु।
होइन, कतिले त कमेन्टमा यो पनि लेख्नु भएको छ नि त, हो मेरो बाजे पनि यसरी मरेको थियो, मेरो बाउ पनि यसरी मरेको थियो होइन। धेरै फेरि तान्त्रिकहरूलाई पनि हुन्छ यस्तो है, तान्त्रिकहरूलाई पनि हुन्छ, सुतेको बेलामा मार्ने पनि हुन्छन् तान्त्रिकहरूलाई, जब उसले जिउ बानेको हुँदैन, ए वास्ता गर्दैन होइन, त्यस्ताहरूलाई हुन्छन्।
के छ त अब सकियो यो के घटना अब शङ्कास्पद भएर केही छानबिन हुने हुन्छ कि त्यत्तिकै अब सकियो?
अब सकियो सकियो, हार्ट एट्याक देखायो, अब विज्ञानको युगमा सिद्धियो, अब कसले खोज्ने त्यसलाई, सिद्धियो
ए भनेपछि यो यस्तो डेन्जर हो गुरु।
सिद्धियो। डेन्जर हो, डेन्जर हो। त्यही भएर मैले के भन्छु भने तपाईँहरू कमेन्ट लेख्नुहोस् होइन, तर यो धामी झाँक्री होइन बाबा जोगीहरूलाई गाली नगर्नुहोस् होइन। सके जय गर्नुहोस्, नसके छोडिदिनुहोस्। तपाईँलाई चित्तै बुझेन भने त्यो यस्तो उस्तो भनेर भन्दा तपाईँले गरेका कार्य हेर्नुहोस् त, इङ्ग्लिसमा पनि कति कुराहरू भन्ने हुन्छ न, त्यहाँ शैक्षिक मान्छेहरूले कस्तो कस्तो कमेन्ट लेख्छ हेर्नुहोस् त। ट्रम्पले यो बोलेको मिलेन भने, तर ट्रम्प यो ऊ भनेर त के भनेर लेखेको हुँदैन नि त होइन। हो त्यस्तै त्यसरी लेख्ने गर्नुहोस्। नेपालीहरू अलिकति विवेकशील बन्नुहोस् क्या। मैले कमेन्ट लेख्दाखेरि मेरा बाउ आमा छरछिमेकीले पनि हेरेका हुन्छन् होइन, त्यो शब्द मैले गर्दाखेरि गलत गरेछु भन्ने कुरा चाहिँ महसुस गर्नुहोस्।
तपाईँले प्रसान्त तामाङलाई कसरी दुई शब्दमा कसरी सम्झनु, उहाँ कस्तो मान्छे हो?
उहाँ नेपाल र नेपालीको लागि ज्यान प्राण र सम्पूर्ण चिज त्याग दिने मान्छे हो, जसको प्रमाण इन्डियन आइडल भएर भारतका पुलिस इन्सपेक्टर जस्ता जागिरका चिजहरूलाई त्याग दिएर नेपालमा आउनुभएको हो नि त।
उहाँले त कार्यक्रमभन्दा प्यारो छोरीलाई त्यति माया गर्नुहुँदो रहेछ, श्रीमती एयर होस्टेज होइन, यति ठुलो वज्रपात परेको छ कि यो बेला उनको सानो 3 वर्षीय नानीलाई के हो भएको होला त हेर्नुहोस् त एकचोटि अलिकति
हजुर हो, सबैले मिलेर उहाँको चिर शान्तिको कामना गरिदिनु, उहाँको परिवारको सुख शान्ति जीवनको कामना गरिदिनुहोस् होइन, सकेको सहयोग गरिदिनुहोस्, उहाँको हार्दिक श्रद्धाञ्जली भनिदिनु पनि ठुलो हो होइन। दुःख परेको बेलामा आफू मर्ने शत्रुलाई पनि गाली गर्नु हुँदैन होइन, जय भनिदिनुहोस्, यति हो। र उहाँको चिर शान्तिको म पनि यस मन्दिरमा बसेर कामना गर्छु। जय होस्, जय राम।
गुरु। अनि तपाईँले अब ठुलो नेताको मृत्यु भन्नुभएको थियो, ठुलो व्यक्तिको मृत्यु, अब के प्रसान्त तामाङको मृत्युसँग यो टर्यो कि अझै नेपालमा कुनै
ए नेता मर्न त बाँकी नै छ हजुर, त्यो नभन्नु, बाँकी नै छ।
बाँकी छ? अभिनेता मरे, गायक मरे, नेता बाँकी नै छ।
नेता बाँकी नै छन्।
कुन महिना? माघ महिनामा हो?
यो महिना हेर्नुहोस्, मृत्यु र जन्म नतोक्नु भनेका छन् होइन, त्यसैले यो म तोक्न सक्दिनँ होइन, यो मर्छन् होइन।
हो।
अब चुनाव भनेका छन्, सायद चुनावमा उम्मेदवार हाल्छु भनेका छन्, त्यो पनि नभए होलान् होइन।
ए
मर्छन् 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 होइन। हवाई दुर्घटना हुन्छ भनेको थियो, त्यो पनि भयो होइन। अझै एउटा फेरि ठुलो हवाई दुर्घटना हुने सम्भावना छ है।
कहिलेसम्म गुरु?
अब अहिले यही चाहिँ तोकेर नभन्नु भनेर गुरुको भनाइअनुसार तोकेर भन्दिनँ, तर हुन्छ नेपालमा योग छ यो हो।
योग छ हवाई दुर्घटना ठुलो, राष्ट्रिय कि अन्तर्राष्ट्रिय?
त्यसैले राष्ट्रिय अन्तर्राष्ट्रिय त यति ठुलो क्षति हुन्छ अन्तर्राष्ट्रिय हवाई दुर्घटनामा, त्यो त छुट्टै सुन्नुहुन्छ। र राष्ट्रिय पनि हुन्छ होइन, यसमा पनि मानवीय क्षति हुन्छ, अन्तर्राष्ट्रिय पनि मानवीय क्षति हुन्छ। त्यो अस्तिको जस्तो टायर मात्रै भिरमा गएर मान्छे केही पनि नहुने होइन, मानवीय क्षति नै हुन्छ। यो एकादशी पनि अचम्म अचम्म आउँछ कि, जस्तै रविको मैले पूजा गर्दा पितृमोक्ष एकादशी थियो कि होइन, यो एकादशी पनि 19 वर्षपछि आएको पितृदेवहरूको एकादशी हो के।
यो अघि पछि गर्ने जुन हामी श्राद्धमा जुन आफ्नो हाम्रो परम्परा अनुसार गर्छौँ त्यो दिन जुन त्यही दिन पर्यो भने केही अलि केही गर्नुपर्ने हुन्छ कि केही सल्लाह दिन चाहनुहुन्छ?
हो, त्यो दिन अघि पछि गर्दाखेरि चाहिँ हामीले जस्तै भातहरू पकाएर दिन्थ्यौँ, खानाहरू खिलाउँथ्यौँ भोजन, तर त्यो दिन त्यस्तो भोजन नगराउने, त्यो दिन चाहिँ खिचडी पकाएर खिलाउने, पितृको नाममा खिचडी खिलाउने, खाना होइन,
सबैलाई जति
रोटी खिलाउने होइन। अचारहरू बनाइन्थ्यो नि, त्यो अचारहरू सकेसम्म होइन, खिचडी, खिर, यस्ता किसिमहरूका पञ्चतत्त्व मिसाएका।
सेलपुरी।
सेलपुरी सकेसम्म नखानु होला। सेलपुरी हाम्रो पितृको लागि चढाइन्छ होइन, पितृदेवलाई चढाउनु पर्छ। तर जुन पितृ पूजा गरेर जुन आशीर्वाद लिएर भोजन गर्न आउँछ नि, उनीहरूलाई चाहिँ सेलपुरी यसपालिको है, यसपालिको उसमा चाहिँ नखिलाइदिनु होला, एकादशी भएको कारणले गर्दा।
एकादशीको
अब एकादशी व्रतका कुराहरू जोडिन्छ। व्रतको दिन चाहिँ यो यौन सम्बन्ध राख्नु राम्रो हो कि होइन?
होइन
के हुन्छ व्रतको दिन यौन सम्बन्ध राखे के हुन्छ ल भन्नु?
होइन, यो कस्तो भने यौन सम्बन्ध साँच्ची नै पवित्र कुरा हो है, यौन सम्बन्ध राख्नु पवित्र कुरा हो, तर व्रतको दिन चाहिँ यौन सम्बन्ध राख्नु शुभ मानिँदैन, त्यसलाई अशुभ मानिन्छ विभिन्न कारणले गर्दाखेरि। योनि त यस्तो चिज हो तपाईँको, साँच्ची नै भन्दा पूजा गर्ने चिज हो, योनि पूजा गर्ने चिज हो क्या।
ए ओहो
त्यसैले योनिको सम्मान गर्नु, योनि छोप्नु, योनिको सम्मान गर्नु भनेको कारण त्यही हो।
कहाँ गएर पूजा गर्ने योनिको?
भारतमा कामाक्षी माई छ, त्यहाँ योनिको मात्रै ऊ छ, सतीदेवीको योनि झरेको ठाउँ हो। दक्षिणकालीको उत्पत्ति पछि चाहिँ भारतको कामाक्षी माई भएको, दक्षिणकालीको शक्ति भारतले कामाक्षी माईभन्दा बढी छ, तर त्यो भारतको कामाक्षी माईमा जानलाई टिकट काटेर यति लाइन हुन्छ। दक्षिणकालीको प्रचार प्रसार खोइ। भारतका प्रधानमन्त्री मोदी नै कसले बनाएको तपाईँहरूलाई थाहा छ? दक्षिणकाली माताले बनाएको, 3 वर्ष तपस्या गरेको। अझै पनि दक्षिणकालीको भेगमा गएका व्यक्तिहरूलाई सोध्नु भने उहाँहरूले भन्नुहुन्छ 3 वर्ष दक्षिणकालीमा तपस्या गरेर प्रधानमन्त्री बन्नुभएको।
भनेपछि व्रतको
भुटानका राजा छ नि, हो, हाम्रा देवीका कारणले चाहिँ के अरे जन्मेका हुन्, त्यो पनि नेपालमा जन्मेका हुन् भुटानका राजा पनि। हामी यस्ता पवित्र भूमिलाई चिन्दैनौँ क्या। यो ज्ञान कुञ्ज हो साँच्चै नै। यो ज्ञान कुञ्जमा ज्ञान कुञ्जको तान्त्रिक विद्या, धार्मिक विद्याहरूको ठुला ठुला युनिभर्सिटीहरू खोलेर होइन, आज नेपालीहरू डलर कमाएर विदेशीलाई पढाएर डलर कमाएर सुती सुती खानुपर्ने ठाउँमा होइन, उल्टो विदेशमा गएर विदेशीका गुलाम बनेका छन्। आज हेर्नुहोस् त, बोक्सी विद्या अमेरिकामा पढाइन्छ, बोक्सी विद्या अमेरिकामा पढाइन्छ, त्राटक विद्या जर्मनमा पढाइन्छ। तपाईँको आज जर्मनमा दाँतको छैन, दाँत निकाल्नु पऱ्यो भने त्यो एनाथेसियाको सुई दिँदैन तपाईँको। हेप्नोटिजम गरेर सम्मोहन गरेर मान्छेलाई सम्मोहन गरेर सुताएर गर्छ।
हजुर।
त्यो बम सुसाइडरहरू हुन्छ नि, यिनीहरू सबैलाई सम्मोहन गरेर गराएको हुन्छ। त्यो डाक्टर श्री मलिक भन्ने हुन्थ्यो, म उहाँको एउटा चेला पनि हुँ, उहाँको भक्त पनि हुँ। उहाँले राजस्थानमा यसको हेप्नोटिजमको एउटा युनिभर्सिटी नै खोल्नु भएको थियो, तर भारतको काङ्ग्रेस शाहीको सरकार आएपछि त्यो युनिभर्सिटीलाई बन्द गर्नुभयो।
थोरै कुरा यहाँनिर मोडियो क्या, जस्तै त्यो सम्बन्ध जुन चाहिँ व्रतको दिन चाहिँ यौन सम्बन्ध आखे बच्चाहरू जन्म्यो भने के कस्तो हुन्छ त्यो थोरै बताइदिनु न गुरु।
हो, जो बच्चाहरू यस्तो खोँडेहरू जो हुन्छन् नि, कति बच्चाहरू खोँडे हुन्छन्, एकोहोरोपना हुने, यसलाई के भन्छ मेडिकल साइन्सले, एकोहोरो हुने, कसैको कुरा नसुन्ने, झगडालु, यस्ता किसिमको बच्चाहरू जन्मे।
त्यो व्रतको दिन यौन सम्बन्ध राखेर यति गर्भ बस्यो भने बच्चाहरू खुँडै जन्मिन्छन्।
हो, खोँडे मात्रै होइन, एकोहोरो हुने, सुस्त मनस्थिति हुने, आम बोली भनेको नटेर्ने, ड्रग एडिक्ट हुने होइन, नराम्रा कामहरू गर्ने, यस्ता व्यक्तिहरू जन्मे।
सुस्त मनस्थिति, एन्जाइटी हुने,
एन्जाइटीको हो, एन्जाइटिक राइट, धेरै एन्जाइटिकहरू भएको छन् नि। हो, यो शुक्र अन्न भएको बेलामा सेक्स गरेर गर्भवती हुने र व्रतको बेलामा सेक्स गरेर गर्भवती हुनेहरू हुने हो।
डिप्रेसनमा जाने।
हो,
अब बैंसको बेला उन्माद भएको बेला वेद पढ्छ त गुरु कसैले? व्रत भनेर बस्छ त छोरो मान्छे?
बस्नुपर्छ, त्यो संस्कारलाई स्वीकार्नुपर्छ। नभए त छ त यो चिजहरू, यो सम्बन्धै नराख भने होइन त, छ त कन्डम युज गर न।
हाम्रो धर्मस्थलमा त्यत्रा फोटोहरू किन राखेको भन्दा धार्मिक कार्य गर्दा यस्ता चिजहरू नगर है भने त्यहाँ सेक्सुअल कुराहरूको लागि पनि तस्बिर राखेको हो। यो चिज चाहिन्छ तर यो बेला चाहिँ गर्नु हुँदैन भनेर राखेको, त्यसको अर्थ बुझेको है मान्छेले।
अब हजुरले भन्दै हुनुहुन्थ्यो योनिको पूजा गर्नुपर्छ, योनिको पूजा कहाँ गर्ने, कसरी गर्ने?
अरे तब शिवलिङ्गमा के हुन्छ? शिवलिङ्गमा के हुन्छ? तल यो शिवको लिङ्ग र योनि हुन्छ,
शिवको लिङ्ग। हो हो।
तल योनि हुन्छ, पूजा त्यहीँ गर्ने, श्रीमतीलाई देवी समान गर्ने। यहाँ त कति भन्छन् श्रीमती मात्रै पतिव्रत हुनुपर्छ, श्रीमान जे गरे पनि हुन्छ। श्रीमान रन्डी खेलाउँदै हिँड्ने, श्रीमती मात्रै पतिव्रत भएर हुँदैन, त्यो घरमा कहिले पनि सुख शान्ति हुँदैन। श्रीमान पनि पत्नी व्रत त्यति नै हुनुपर्छ जति पत्नी श्रीमानप्रति श्रीमान व्रत छन् क्या, त्यति नै हुनुपर्छ।
भनेपछि धर्म पत्नी भने जस्तो पुरुष पनि त्यस्तै हुन पर्यो।
हो हो हो
भने पछाडि घरको श्रीमतीलाई माया नगर्ने, बाहिर चाहिँ रखौटीलाई माया गर्ने, त्यस्ता पुरुषलाई के भन्नुहुन्छ गुरु?
हो। यिनीहरूलाई इङ्ग्लिसमा भन्छ ओमोनाइजर होइन, के अरे ओमोनाइजर प्ले बोय होइन, इङ्ग्लिसमा साँच्ची नै भन्दाखेरि अब नेपालीमा के भन्ने त्यसलाई, अब बेस, अब के भन्नु, पुरुष वेश्या।
पुरुष वेश्या।
हजुर हजुर, यो
अहिले त यस्तो पनि जौजगी छ अरे नि त, पैसा लिएर चाहिँ वेश्यावृत्ति गर्ने पुरुषहरूको चल।
ठुलो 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 छन् है। यहाँ मेरामा यस्ता पनि आउँछन् होइन, मेरा बोयफ्रेन्डले किन फोन गरेन, गुरु हेरिदिनु भन्छ। श्रीमान छ घरमा, श्रीमान घरमा छ बिचरा श्रीमान। यहाँ त यस्ता पनि छन्, गुरु मेरो श्रीमती फल्नासँग लागि प्लिज जोगाइदिनुहोस् न मेरो श्रीमतीलाई भन्नेहरू नै आउनुभएको छ। मैले उहाँको कार्यहरू पनि गरिदिइराखेको छु कतिको। बिचरा त्यो बुढा श्रीमती बिना बाँच्न सक्दैन, श्रीमती त्यो केटा बिना बाँच्न सक्दैन। हेर्नुहोस् त यहाँ पीडा, यो शिक्षाको कमीले हो क्या।
अब यो भन्दै गर्दा अहिले त पछिल्लो समयमा श्रीमती साटासाट पनि गरेर रमाइलो गर्छन् भन्ने कुरा, यस्तो नि केही घटना थाहा पाउनुभएको छ?
छ छ छ छ छ छ। यो पहिला पहिला युरोपमा हुन्थ्यो होइन, अहिले नेपालमै पनि त्यो छ, प्रचलन छ। आफ्नै श्रीमतीलाई कोही केटा लगाइदिने आफ्नो फाइदाको लागि, श्रीमती साटासाट गर्ने, यस्ता प्रचलनहरू चाहिँ यो अत्यन्तै गैर जिम्मेवारी, गैर कानुनी होइन, अपराधी कार्य हो। कसैले त्यस्तो गर्यो भने चाहिँ कृपया त्यस्ता कार्यको विरोध गर्नुहोस् तपाईँहरूले।
अब हजुरले अस्ति नै भनेको एउटा भिडियो अत्याधिकै भाइरल भयो, धेरैले रुचाउनु भयो कि सुत्ने कोठामा भगवानको फोटो टाँस्नु हुन्छ कि हुन्न र भगवानको फोटो टाँसेको ठाउँमा यौन सम्बन्ध राख्नुहुन्छ कि हुन्न भन्ने कुरालाई लिएर मैले अहिले थोरै फरक विषय कुरा के ल्याएँ भने दिउँसो यौन सम्बन्ध राख्नुहुन्छ कि हुन्न, घाम उदाइसके पछाडि र घाम अस्ताउनु दिउँसो यो के हुन्छ यो भनिदिनुहोस्, दिउँसो यौन सम्बन्ध किन नराख्ने?
हुँदैन हुँदैन हो। दिउँसो यो यौन सम्बन्ध अझ तपाईँको दिउँसो मध्य दिनमा घाममा यौन सम्पर्क राखेका बच्चाहरू टाटे जन्मिन्छन्। तपाईँले देख्नुभएको छ होला कसैको टाटे बच्चाहरू होइन, त्यो टाटे बच्चा, लाटो बच्चा, बच्चै नबोल्ने होइन, 8 वर्ष भइसक्यो गुरु बच्चा बोलेन भन्छ क्या। उसले सोध्दैन मैले कति बेला यौन सम्पर्क राखेको छु भनेर क्या। आमा बाउ गोरो क्या क्या राम्रो हुने नि, बच्चा चाहिँ कालै हाँडी जस्तो जन्मिने, यस्ता हुन्छन्। त्यसैले यो सूर्य उदाएपछि सूर्य नअस्ताएसम्म यो बिच 12 घन्टाको बिचमा सेक्सुअल सम्बन्ध राख्नु हुँदैन
हजुरले मात्रै भनेर भएन नि त। अब रुम भाडा लिएर एउटा रुम लिएर बस्ने, बच्चा बच्ची हुन्छ, सँगै सुत्न पर्यो, स्कुल गएपछि नै मौका छोप्ने श्रीमान श्रीमती पनि त हुनसक्छ नि गुरु।
होइन। त्यसको लागि अनेक कार्य गर्न सकिन्छ नि तपाईँको।
ल त्यो सम्झाइदिनुहोस्, भनिदिनुहोस्।
हाम्रो सुन्नुहोस् न, पहिला परम्परामा हाम्रो पहाड घरमा के हुन्थ्यो, एउटै ठुलो कोठा हुन्थ्यो त, छोराछोरीलाई बिचमा सुताएर होइन, के अरे बाउ आमा छेउछेउमा सुत्थ्यो, त्यहाँ पनि त बच्चा जन्मेको थियो त, थिएन र?
हो हो थियो।
अनि अहिले पनि जन्मिन्छ भनेपछि त्यो बच्चा स्कुल गएको बेलामा होइन बच्चा सुतेको मौका पारेर पनि गर्न सकिन्छ त
कि प्रकाश नछिर्ने गरी अँध्यारो बनाएर जस्तै अस्ति हजुरले पर्दा लगाउने भन्नुभएको थियो फोटोमा, कि त्यसरी पनि सम्बन्ध राख्न सक्छ त?
होइन। होइन होइन होइन, त्यो होइन होइन, त्यसरी अँध्यारो रुम गरेर प्राकृतिकलाई छल्न सकिँदैन क्या तपाईँको।
त्यो हुँदैन।
ठिक छ, म थोरै यौनसँगै जोडिएँ। पछिल्लो समय के छ भने धेरै धर्मगुरुहरू चाहिँ यौनसँग जोडेर विवादित पनि छन्।
हजुर।
अब खानपिन पनि धर्मगुरुहरूको प्रायः जसो माछा मासुभन्दा फलफुल, दुध जन्य पदार्थहरू, घिउ, दही, महीमा बढी चाहिँ लिप्त पनि हुने, खाना पनि त्यस्तै खाने भएर पनि होला। के छ यो यौन चाहिँ सम्बन्ध बलियो बनाउन, यौन इच्छा बलियो बनाउन, छोरा मान्छेलाई चाहिँ तागतिलो बनाउने चिज, यौन चाहिँ इच्छा जगाउने चिज के छ गुरुले भनिदिनुहोस्। जडीबुटीहरू छ कि हजुरहरूसँग?
होइन, त्यो जडीबुटीहरू, विभिन्न जडीबुटीहरू छ होइन हामीहरूसँग, कसैले चाहेको खण्डमा हामी त्यो दिन पनि प्राप्त गर्न नि सक्छौँ होइन।
के खायो भने चाहिँ यौन सम्बन्धलाई बलियो बनाउन छोरा मान्छेलाई चाहिँ तागतिलो चिज के छ?
तर होइन, त्यसमा विभिन्न कुराहरू हुन्छ होइन। अब तपाईँको यो क्यामेरामा भनेर पनि साध्य हुँदैन, त्यो औषधि नै बनाउनुपर्छ। पिपलका दुधहरू, महदेखि लिएर अनेकौँ कुराहरू हुन्छन् होइन, गाईको घिउ, अनेकौँ कुरा छन् क्या तपाईँको होइन।
गाईको घिउ,
ती कुराहरू, कुनै ढुङ्गाहरू हुन्छन्, त्यो ढुङ्गाको लेपहरू पनि खेलाउनु पर्ने हुन्छ भने जसले देवीको साधना गर्छ क्या त्यो मान्छेलाई उच्च सेक्सुअल त्यतिकै बढ्छ, केही गर्नै पर्दैन।
ए पावर अटोमेटिक।
देवीको साधना गर न। फेरि सेक्स यति इम्पोर्टेन्ट छ तान्त्रिक विद्याको लागि हो। कति धर्मगुरुहरू सेक्सुअल केसमा पर्छन् नि, हो तान्त्रिक, आफ्नो तान्त्रिक जगाउनको लागि, तन्त्र विद्या जगाउनको लागि सेक्स फेरि एकदमै इम्पोर्टेन्ट।
हो।
त्यो चाहिँ कस्तो भने नकारात्मक तन्त्र गर्नेहरू क्या, जस्तै अघि नै मैले भने नि, सियो राखेर मान्छे मार्न सकिन्छ भन्ने उल्टो विद्या गर्नेहरू, जसरी प्रसान्त तामाङ मारे नि, हो यिनीहरू अघोरीहरू।
ए अघोरीहरू।
अघोरीमा त मरेका के अरे लासमाथि पनि सेक्स गर्छन् यिनीहरू,
ओहो, गम्भीर कुरा गर्नुभयो त।
शमशानमा सेक्स गर्छन् यिनीहरू, शमशानमा अघोरी अघोरी नै सेक्स गरिराखेका हुन्छन्।
ए
अघोरी लेडिजहरू पनि छन् नि त, हो।
छन् छन्।
यिनीहरूले चाहिँ के गर्छन् भने यो मसानहरू जागृत गर्छन् क्या,
अघोरीहरूले मसानसँग चाहिँ यौन सम्बन्ध राख्छ।
हो हो।
ओहो।
त्यो लेडिजको उसमा मसानलाई जागृत गराएर अनि त्यो लेडिजसँग सेक्स गर्छन् क्या,
अगाडि सानो कुरा जोडिएको थियो बोक्सीको। बोक्सी भनेको के हो गुरु? बोक्सी हुन्छ?
हुन्छ।
के हो बोक्सी भनेको बताइदिनुहोस्।
हेर्नुहोस्, यो बोक्सी भन्ने अचम्मको छ, कतिलाई म बोक्सी भन्ने नै थाहा हुँदैन, कतिलाई म बोक्सी भन्ने नै थाहा हुँदैन। उसँग बोक्सी विद्या आउँछ, किनभने कसैले उसको कान सुतेको बेला कान फुकिदिएको पनि हुन्छ क्या, त्यो बोक्सी विद्या गरेको हुन्छ। त्यसैले कसैले यो गाडी कति राम्रो आहा भनेर त्यो गाडीमा छोइदियो भने त्यो गाडी गएर एक्सिडेन्ट हुन्छ। यो बाबुको गाला, त्यही भएर बच्चाहरूलाई जो पायो त्यसलाई नछुवाउनुहोस् भन्ने कारण त्यो हो। यो बाबु कति राम्रो जन्मेछ भने त्यो बच्चा बिरामी भएर मर्न पनि सक्छ क्या। त्यो स्वयं त्यो बोक्सीलाई थाहा हुँदैन कि म बोक्सी हुँ भनेर। तर त्यस्ता मान्छेहरूलाई धर्म कर्ममा बढी रुचि हुँदैन होइन। धेरै धर्म कर्म गरेर बुहारीहरूले गऱ्यो भने, छोरी बुहारीहरूले गऱ्यो भने गाली गर्ने त्यो हुन्छ। बोक्सो पनि हुन्छ फेरि, बोक्सी मात्र होइन बोक्सो पनि हुन्छ क्या।
अरूको बिगार्ने मात्रै दिमाग हुने हो।
ओ अरूको बिगार्ने मात्रै, अरूको बिगार्ने
गुरु हाम्रो कानुनमा बोक्सी त भन्न पाइँदैन नि, फेरि कानुनले त हाम्रो नेपाली कानुनले बोक्सी भन्न पाइन्छ कसैलाई?
हो पाइँदैन, पाइँदैन, तर हुन्छ।
हुन्छ
अरे विद्या अमेरिका जस्तो शिक्षित ठाउँमा बोक्सी विद्या पढाइन्छ, युनिभर्सिटी नै छ भनेपछि कानुनले फल्ना बोक्सी हो भन्न पो मिल्दैन त। तर बोक्सी छ, बोक्सो छ भन्न त मिल्छ त। यो सत्य पनि हो, सत्य पनि हो। साँच्ची नै भने हामी जस्तो तान्त्रिकहरूलाई धेरै खतरा हुन्छ।
यो बोक्सी भनेको विद्या हो।
हो, बोक्सी विद्या हो।
बोक्सी ठुलो कि तान्त्रिक ठुलो? हजुरहरूलाई बोक्सीले ढाल्न सक्छ?
साँच्ची नै जिउ बाँध्नु सक्दैन, सक्दैन, सक्दैन।
ए हजुरहरूले बोक्सी ढाल्न सक्नुहुन्छ?
सक्छौँ,
ए
सक्छौँ, किनभने तिनीहरूले तिनवटा आत्मालाई के तिनवटा शक्ति भएका आत्मा खेलाएको हुन्छ भने हामी पाँच तत्त्व भएका शक्तिहरू खेलाएको हुन्छ। उहाँहरू धुवाँ, छाया र आत्मालाई, आवाजलाई खेलाउन सक्नुहुन्छ नि। हामी
के के खेलाउँछ बोक्सीले? के के खेलाउँछन् ल भन्नु त?
उहाँहरूले खेलाउनु भने वीर मसानहरू हो, डङ्किनीहरू हो होइन। अब यो डङ्किनीहरू भन्ने चाहिँ खासै भन्दा यो मानव शरीरभन्दा भिन्न हो, मरिसकेको तर के अरे गति नपाएको अकाल मृत्यु भएका प्रेत आत्माहरू, यिनीहरूलाई जागृत गर्छन् र जगाउँछन्।
एउटा कर्ण पिचासिनी भन्ने हुन्छ, हेर्नुहोस् है तपाईँको। आज कति मान्छेहरूले नि फ्याट्ट फ्याट्ट भन्छ नि जे कुराहरू दूरदर्शीका साथ, त्यो कर्ण पिचासिनी खेलाएको हो। जे सोध्नुहोस् होइन, विथिन अ सेकेन्ड कर्ण पिचासी त्यहाँ गएर अमेरिकामा के हुन्छ भनेर कर्ण पिचासीलाई सोध्नुहोस्, उसले विथिन अ सेकेन्ड, यो त हावाको रेजमा मोबाइल फोन जस्तो हो क्या, त्यहाँ गएर हेरेर आएर यहाँ भनिदिन्छ, कानमा आएर भनिदिन्छ यो हुँदैछ भनेर।
अब बोक्सीका कुरा गरियो, बोक्सी चाहिँ हजुरको कानुनले वर्जित त गरेको छ, तर हामीले कसैको नाम तोकिया छैन, यसलाई बोक्सी पनि भनेको छैन।
हजुर
जस्तै अस्ति एउटा सिनेमा बोक्सीको घर पनि आएको थियो, त्यो त्यति विवादित पनि बनेन।
हजुर,
यो भन्दै गर्दा मैले सुनेको सानोमा बोक्सीहरू नाङ्गै राति मध्यराति आगो लिएर नाच्छन् भन्थे, यो वास्तविकता हो कि होइन? यो किन नाच्छन् भनिदिनुहोस् त।
हो, यिनीहरू पिपलको रुखमा गएर होइन, पिपललाई बोलाएर त्यो जागृत गरेका हुन्, अग्नि जगाएर अझ बलि दिएर। जस्तै दोलाखामा यो त्रिवेणी छ, त्यो बोक्सीहरूको एउटा जगाउने ठाउँ हो। त्यहाँ मध्यरातमा, औँसीको मध्यरातमा तपाईँहरूले सुन्नुभएको छ होला कालो बोका पूजा गरेको, त्यो बोक्सी जागरण गरिदिएको हो। त्यसले मारिदिन्छ त, नेपालमा पनि मारेको इतिहासै छ, भाइरल पनि भएका छन् कति कुराहरू।
के बोक्सीहरू नाङ्गै हिँड्छन् भन्ने कुरा यो हो कि होइन? राति चाहिँ पिपलको बोट पनि नाङ्गै हुन्छ भन्ने सुने।
हो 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 हो, उनीहरूले रूप पनि चेन्ज गर्छन्, बिरालोको रूप धारण गर्छन्,
ए
हावामा चेन्ज गर्छन्। बोक्सी सुतिराखेको हुन्छ यहाँ, तर उसले आफ्नो आत्मा चाहिँ छोडेर पिपलको बोटमा गएर चाहिँ आफ्नो फेरि रूप निकालेर गइराखेको हुन्छ। यसो हेर्दा लास सुतिराखेको हुन्छ कि, त्यो श्रीमानले पनि थाहा पाउँदैन मेरो श्रीमती बोक्सी छ भनेर के, हेर्दा सुतिराखेको थिए, तर उसको आत्मा निकालेको हुन्छ।
श्रीमती घरमा भए पनि
जस्तै डाक्टर विकासानन्दले पनि अहिले तपाईँको खाल्टो खनेर मान्छे 3 महिनासम्म सुताएर फेरि जगाउनुहुन्छ नि, खानापिना कसरी मान्छे चाहिँ 3 महिना भुइँमुनि सुत्यो होला भनेर होइन क्या, त्यसको आत्मा चाहिँ बाहिर निकालेको हुन्छ क्या। त्यो आत्माले फल फुल सबै रस खाएको हुन्छ, पानी जल सबै खाएको हुन्छ, र फेरि त्यो आत्मा आउँछ, छिर्छ र बस्छ। त्यो मान्छे जस्तोको तस्तै 3 महिनापछि मर्नुपर्ने हो नि त। विज्ञानलाई पनि चुनौती दिइसक्यो त शास्त्रले,
अब बोक्सीले राति पिपलको बोटमुनि साधना गरिरहेको बेलामा हामी जस्तो कोही सर्वसाधारण मान्छे भेट्यो भने के गर्छ बोक्सीले?
ठाडै खाइदिन्छ, सिद्धिन्छ,
बोक्सीले एक्लै भेटे खान्छ।
थाहा छ। तर तान्त्रिकले भेट्यो भने त्यो बोक्सी खाइदिन्छ फेरि।
ल गुरु ठिक छ, समय लामोले भक्तहरू पनि आत्तिनु भएको छ, म 1 घन्टातिर पुगिसकेको छु, गफे गफमा अलिकति बकियो। अहिले पछिल्लो समयमा हजुरलाई पनि थाहा होला, सानो विषय उक्काउँछु, 1.5 वर्ष अगाडि हराएको त्रिशुलीमा हराएको बस भेटिएको छ, थाहा पाउनुभयो होला।
हजुर हजुर हजुर,
अब अर्को बस भेटिने सम्भावना कतिको छ? त्यहाँ कङ्कालहरू भेटिएला कि नभेटिएला? के देख्नुहुन्छ गुरु हजुरको भविष्यवाणीले के भन्छ? त्रिशुलीमा अर्को बस भेटिएला?
भेटिन्छ भेटिन्छ भेटिन्छ, केही समय लाग्छ भेटिन्छ। कङ्कालहरू त खाइसके, त्यहाँ यति यति वीर मसानहरूको एरिया छ, त्यो एरिया तपाईँको हेर्नुहोस् प्रायः त्यही एरियामा मात्रै बस खसेको हुन्छ कि अरू एरियामा खसेको हुँदैन क्या। त्यो भएर त्यो एरियामा जाँदाखेरि बसहरू पनि होइन एक्लै नजानु कि, लस्करै जानु, हर्नहरू दिएर जानु, लाइटहरू हेडलाइट दिएर जानु, सकेसम्म धुपहरू गर्नु। त्यो तपाईँको पोखरा जाँदा, मै पोखरा जाँदाखेरि के अरे दुईवटा बाटो देखेर, मैले दुईवटा बाटो देखेर मैले ड्राइभरलाई रोक भनेर गाडी रोकेपछि नभए म सिधै खोलामा जान्थेँ तपाईँको।
त्यो केले देखाउँछ दुईटा बाटो?
त्यो आत्माहरू हुन्छ कि, त्यो आत्माले छले हुन्छ। तपाईँको खोलाको यस्तो टर्निङ हुन्छ, त्यो टर्निङ नदेखि सिधा बाटो देखाइदिन्छ कि, अनि मान्छे जान आजान सिधै खोलामा हालिदिन्छ कि गाडी।
ए मान्छेलाई खान खोजेको। हो।
तपाईँहरूलाई नै अचम्म लाग्ला नि, कतै ठोकिएको छैन कि अर्को गाडीले पनि क्रस गरेको छैन, सिधै खोलामा गाडी कसरी गयो भन्दा त्यो छलेको हुन्छ कि।
के छ अब त्यो बस भेट्नको लागि हजुरको केही पूजाहरू, त्यहाँको आत्माको लागि कहिले पूजा गर्नुहुन्छ त अब?
म गर्छु, केही समय पाउनु पऱ्यो, अलिकति मेरो शरीरले पनि यो जाडो ठन्डी महिनामा अलिकति दिँदैन पनि भएन भनेर मैले तपाईँलाई अघि नै भने, बालेनज्यूकोदेखि लिएर केही मेरा भक्तहरूको पितृदोषहरू कटाउनु छ, मेरा थुप्रै भक्तहरूको पितृदोषहरू पनि कटाउनु छ। त्यो कारण चाहिँ अब यो माघ महिना त गइहाल्यो, फागुन चैततिर म त्यो गर्छु, चाहिँ भेटिन्छ, नभेटिने होइन, भेटिन्छ।
अब गुरु हामी भिडियोको अन्तिममा छौँ। हजुर धेरै मान्छेले हजुरलाई खोजिरहनु भएको पनि हुन्छ मिडियामा। अब हजुरकोमा राजनीतिक गफ र धार्मिक गफ त भयो, कस्ता कस्ता बिरामीले चाहिँ हजुरलाई सम्पर्क गर्ने, कस्ता मान्छेले फोन गरेर डिस्टर्ब नगर्ने त्यो पनि भनिदिनुहोस्। हजुरको सम्पर्क नम्बर पनि
होइन होइन, यो तपाईँको धेरै चाहिँ मलाई फोन गरेर होइन मेरो के अरे भविष्यवाणी गरिदिनुहोस्, मेरो भविष्यवाणी गरिदिनुहोस् भन्नुहुन्छ होइन, प्लिज त्यो नभन्नुहोस् है। भविष्य तपाईँ आफैमा के अरे छ क्या, आफूले राम्रो कार्य गरे पनि भइहाल्छ। तपाईँहरू साँच्ची नै काम्नुहुन्छ, उफ्रिनुहुन्छ, पागल हुनुभएको छ, कति धामी झाँक्री गएर पनि ठिक भएन, हस्पिटलको दबाई खाएर पनि ठिक भएन भने होइन। अस्ति भर्खरै हङकङबाट 3 जना आउनुभएको थियो, हङकङमा उपचार गरेर नभएको म कहाँ उपचार गरेर भएर होइन, बिचराहरू यति खुसी भएर जानुभयो।
हो।
फेरि पनि आउँदै हुनुहुन्छ हङकङबाट, यही शनिबार आउँदै हुनुहुन्छ होइन, युकेबाट आउँदै हुनुहुन्छ। अब त्यो बिरामीहरू मैले इभन देखेको छुइनँ, भाइबरबाट पुगेर पनि ठिक गरिदिएछु मैले।
ओहो।
त्यसैले अत्यन्तै सिरियस कुराहरूलाई मात्रै लिएर आउनुहोस्, यो साना त्याना मेरा भविष्यवाणी हेरिदिनुहोस् भन्नको लागि चाहिँ नआइदिनुहोस् प्लिज।
गुरु, अनि तपाईँले अस्तिको भिडियोमा पितृको फोटो घरभित्र राख्नुहुन्न भनेर चाहिँ भन्दाखेरि अलिकति तपाईँलाई अलिक नकारात्मक कमेन्ट पनि आयो। पितृको फोटो घरमा नराखेर कहाँ राख्ने, के जङ्गलमा राख्ने भन्ने कमेन्ट भन्नु।
होइन होइन, पितृको लागि पितृघर बनाउने, अर्थात् छततिर एउटा पितृको लागि छुट्टै ठाउँ बनाउने
घरमा नटाँस्नुहोस् भनेपछि त घर त अब छत पनि घरै भयो नि गुरु।
हो। तर मैले कुन ठाउँमा भनेको छु भने तपाईँको जस्तै भर्याङमा, घरभित्र भनेको छु नि त, घर बाहिर पनि त स्पेस हुन्छ नि त। जस्तै तुलसीको मुटनिर एउटा सानो मन्दिर बनाउनुहोस्, पितृ
भनेपछि घरमा पितृको लागि छुट्टै घर एउटा मन्दिर बनाउनु पर्यो, घरभित्र ए घरको कम्पाउन्ड एरिया कि घरको छतमा बनाउन मिल्छ?
मन्दिर बनाउनु पर्यो, घरभित्र होइन, भित्र होइन, कम्पाउन्ड एरियामा मिल्छ, छतमा बनाउनु मिल्छ, टप शिरमा राख्नु, उच्च हो, उच्च हो।
ए
उहाँहरू बुझेनन्।
मान्छेले बुझेनन् त्यसो भने घरभित्र राख्नुहुन्न भनेपछि घरभित्रै नराख्ने, कहाँ राख्ने घरमा नराखेर?
हो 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 हो। जस्तै हाम्रो त पितृ घरै छ होइन, कतिको त अहिले पितृ घरै बनाएको छ, पितृहरूको फोटो लगेर त्यहाँ राख्ने, पितृ पूजा गर्ने चलनै छ होइन।
ए
मठ मन्दिरमा राख्न सक्नुहुन्छ तपाईँहरूले सजाएर। कतिको तपाईँ पशुपतिमा हेर्नुहोस्, कतिको पितृको फोटोहरू राखेको छ ठाउँ ठाउँमा।
भगवान् र पितृको फोटोसँगै राख्नु हुँदैन,
हुँदैन हुँदैन हुँदैन, ओ छुट्टै छुट्टै।
पितृ छुट्टै भगवान् छुट्टै। हुन्छ गुरु, हामी अन्त्यमा छौँ, फेरि अर्को दिन हामी तपाईँसँग जोडिनेछौँ। हामीलाई समय दिनुभयो, यो भिडियो मार्फत तपाईँले केही सन्देश भक्तहरूलाई, आम दर्शकलाई केही भनाइ छ भने राखिदिनुहोस्।
होइन, मेरो सन्देश त्यो केही पनि छैन, मेरो सन्देश एउटा मात्रै छ, तपाईँ